ल ओके, अब प्रश्नतिर जाऊँ। ल हेर्नुहोस्, अब 25-30% भन्दा धेरै रिजल्ट नआउने जस्तो सम्भावना पनि देखियो, त्यस कारणले आत्तिहाल्न पर्ने अहिले छैन। जसले मिलाउनु भयो राम्रै छ। ल, विश्व जनसङ्ख्या दिवस। ल अब हामी अलि फास्ट फास्ट जाऊँ है। ल तपाईँहरूले अब के लाउनु भयो त्यही मात्रै हेर्नुहोस् है, हामी त्यही मात्रै सिलेक्ट गर्छौँ है। ल हेर्नुहोस्, मिलो मिलेन तपाईँ आफ्नो चाहिँ चेक गर्नु होला। ल एकको चाहिँ जुलाई 11 हो, यसमा केही डाउट छैन। डाउट भएका तपाईँहरूलाई लागेका एक दुईटा प्रश्न हुन्, अरूमा चाहिँ अब डाउटै छैन। दुईमा हेर्नुहोस्, अस्तव्यस्त जम्बल अक्षरहरू यो SOINE लाई अर्थपूर्ण शब्द बनाउने र त्यसको उल्टो बनेको छ प्रश्नले, होइन? यसलाई नोइज बन्ने भयो, नोइजको उल्टो के हुन्छ? पिस हुन्छ। ल सी लाउनु भयो। ल अब शास्त्रीय सम्बन्ध सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक पहिचान गर्न सक्ने, यो त बार बार भनेको होइन, पहिचान गर्न सकेन सबैलाई एउटै रूपमा लियो सामान्यकरण, पहिचान गर्न सक्यो भने विभेदीकरण। यो बारम्बार भनिरहेको प्रश्न, यसमा पनि मलाई लाग्छ कसैले बिराउनु भएन। फरक व्यवहार वा प्रतिक्रिया, ए पहिचान गर्नु नै विभेदीकरण हो, छुट्याउन सक्नु नै विभेदीकरण हो। यो चाहिँ अब भनिरहेको प्रश्न पर्यो है, त्यति फरक परेन। ल हेर्नुहोस्, अब चौथोमा चाहिँ हामीलाई के भन्यो भने शिक्षक तालिमको पहिलो चरण, तालिम दिँदाखेरि सबभन्दा पहिला के कार्य गर्ने भन्दाखेरि सबभन्दा पहिला आवश्यकता पहिचान गर्ने। के दिने त, के को तालिम दिने? उनलाई कम्प्युटरको चाहियो कि आइसिटीको चाहियो कि इमिसको चाहियो कि पाठ्यक्रमको चाहियो कि के तालिम चाहियो, त्यो चाहिँ पहिचान गर्नु पर्यो नि। केमा जानेनन् होइन, प्रमाणीकरण तालिम हो कि त्यो चाहिँ पहिला आवश्यकता पहिचान गरेपछि बल्ल उद्देश्य निर्धारणतिर गइन्छ। फर्स्ट काम भनेको के हो? आवश्यकता पहिचान गर्ने। के को बारेमा तालिम दिने? सजिलै छ, प्रश्न गाह्रो होइन है। शिक्षकलाई तालिम दिँदाखेरि तालिम के चाहिएछ त, के चाहिएछ तपाईँलाई, के चाहिएछ त्यो त पहिला तपाईँको चाहना भनेकै आवश्यकता बुझ्न पर्यो नि, त्यही हो पहिलो कुरो। ल इकोसिस्टमका होइन तत्त्वहरू तिनवटा। इकोसिस्टम भन्दा बित्तिकै त यो सानै कक्षाबाट सधैँ अब 5-6बाटै तपाईँहरूले पढ्दै आउनुभयो अहिलेसम्म विज्ञानमा, प्रत्येक कक्षामा पढ्नुभयो, त्यही भएर परीक्षा तपाईँले आयोगमा नपढेको भए तापनि तपाईँले बिराउनु भएन मलाई लाग्छ होइन, किनभने अब पहिल्यैबाटै पढिरहेको क्वेसन भएपछि यसलाई चाहिँ आयोगमा तपाईँले पढेको नपढेको भए पनि उत्पादक, उपभोक्ता र विच्छेदक हो। यसमा चाहिँ अब सायद तपाईँहरूले चाहिँ झुक्किन परेन जस्तो लाग्यो मलाई यो प्रश्नमा पनि है। ल अब यो कतिको सुन्नुभएको थियो, परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मान्ने भन्दाखेरि सेतो झन्डा भन्दा बित्तिकै होइन यो त आत्मसमर्पण हो। सेतो झन्डा देखाउँदा बित्तिकै ल हामी चाहिँ यो त युद्धहरूमा होइन आत्मसमर्पण गरे, अब हामीले चाहिँ सकेनौँ भनेर चाहिँ आत्मसमर्पण गरे भन्ने कुरो बुझ्न पर्यो। मित्रता लाइयो, मित्रता होइन, यो आत्मसमर्पण है, एकदम ढुक्कै 100%। ल हेर्नुहोस्, अब यहाँ गर्दै सिक्दै लर्निङ बाई डुइङ होइन, सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? के लाउनु भयो? थर्नडाइक, कोहलर, प्याभलभ, टोलम्यान। ओ ल ए लाउनु भयो, धेरै साथीहरूले ए भन्नुभयो। ल यहाँ चाहिँ यहाँ धेरै साथीहरू अलिक कन्फ्युजन भएको। ल यहाँ हेर्नुहोस्, तपाईँ यो प्याभलभ र टोलम्यान होइन जो है, 1 र 2, 1 र 2 मा के हो भन्दाखेरि अब यहाँ समस्या समाधान विधि हो होइन। समस्या प्राणीका अगाडि धेरै समस्याहरू हुन्छन्, धेरै काम गर्दै जाँदाखेरि अन्तिममा चाहिँ ठिक प्रतिक्रिया जनाउँछ भनेर चाहिँ थर्नडाइकले भनेका प्रयत्न र भुल। ए सिधै थर्नडाइक ए हुनुपर्ने हो, ए जै हो, किनभने तपाईँको हामीले समस्या समाधान गर्दा त एउटा विभिन्न विकल्पहरू मध्ये उपयुक्त विकल्प भनेको विभिन्न विकल्पहरू भनेको त गर्दै सिक्दै यसरी भएन, अर्को तरिकाले जान पर्यो भन्ने नि त। ल किन तपाईँले यो किनभने यो निमावि तहमा कोहलरको यो संज्ञानात्मक सिद्धान्त पढ्न पनि भनेको छैन, त्यस कारणले पनि थर्नडाइक हो। पाठ्यक्रममै यो सिद्धान्त पढ्न पनि भनेको छैन है। होइन कतिले रङ भयो भन्छन्, अब त्यो चाहिँ ठिक छ, तर थर्नडाइक कन्फर्म हो। ल हेर्नुहोस्, डाटा मेमोरी रहिरहने, अब यो कम्प्युटरको सटडाउन गर्दा पनि डाटा कहाँ हुन्छ? रोममा हुन्छ। ए यसमा त डाउट छैन। ल रोममा चाहिँ यो हुन्छ। यो कन्फ्युजन नभएका प्रश्नमा हामी अलिक फास्टै जान्छौँ है। अलिक कन्फ्युजन भयो भने तपाईँहरूलाई म बुझाउँछु, अरू प्रश्न तपाईँहरूलाई अब यो सिधा छ होइन, एफआरएबिसी बारम्बार पढिरहेको होइन, एफआरएबिसी फ्रान्स, एफआर रुस, अमेरिका, बेलायत, चीन भनेपछि अप्सन बी एफआरएबिसी होइन। ल यहाँ जापान भनौँ, जापान होइन, जापान होइन, जर्मनी जे होइन, एफआरएबिसी भनेर तपाईँ पढ्नुभयो, यसमा पनि डाउट भएन। ल हेर्नुहोस्, यो आइक्यू एकदम सजिलो, ट्याक्क तिनवटा लाइन मात्रै बनाएपछि पेम्बा पासाङभन्दा कान्छा छ, पहिला पेम्बा लेख्नुहोस्, पासाङ लेख्नुहोस्, कान्छो छ, नोर्गेभन्दा पेम्बा कान्छो छन् भने कुन कथन भनेपछि ए।
अब तिनवटा लाइन मात्रै काटेर तपाईँले गरेपछि सिधै पासाङभन्दा नोर्गे जेठा छन्, एकदमै सिधै बी। ल यो पनि धेरैले मिलाउनु भयो, ल डन। अब 11मा संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था होइन, अनि युनेस्को प्रधान कार्यालय कहाँ छ? फेरि पेरिसको फ्रान्समा छ। तपाईँले चाहिँ पढिरहेको, यो सरले पढाइरहनु भएको थियो, पक्कै मिलाउनु भयो भन्नेमा चाहिँ अपेक्षा छ है। ल ल हेर्नुहोस्, अहिले चाहिँ विद्यार्थीको एकीकृत अभिलेख राख्न सफ्टवेयर एप्लिकेसन भनेको यो इन्टिग्रेटेड आइमिस, पहिला इमिस मात्रै थियो, यसलाई पहिला एकीकृत गरेर आइमिस, इमिस, इमिस भन्दाखेरि इमिस भनिन्छ, तर आइमिस हुन्छ। पहिला सुरुमा चाहिँ इमिस मात्रै थियो, पछि चाहिँ आइएमिस बनाएको, त्यसकारण ठिक एन्सर ए नै हो, यो पनि डाउट प्रश्न परेन। ल हेर्नुहोस् 13, शिक्षक निर्देशिका भनेको शिक्षकको मित्र हो। यसको काम के हो? शिक्षकलाई सहयोग गर्ने हो। के गर्न? पढाउन सहयोग गर्ने हो। ल हेर्नुहोस्, उद्देश्य निर्धारण गर्नु यसको काम होइन। सामग्री छनौट पनिमा भन्दा पनि यसले चाहिँ शिक्षण क्रियाकलाप भनेपछि त यहाँ सामग्री छनौटदेखि सबै यसैमा परे। कार्यकलाप निर्धारण गर्न, सिकाइ चाहिँ क्रियाकलाप निर्धारण गर्न, पाठ्ययोजनाहरू बनाउन यसैले चाहिँ सहयोग गर्ने कामै यसको मेन काम त्यही हो, परियोजना होइन। सिकाइ कार्यकलापको निर्धारण, यसमा पनि तपाईँहरूले पक्कै मिलाउनु भयो। 5 4 3, यो चाहिँ कोड यहीँ हालेपछि आफैमा एन्सर बन्छ। धेरै साथीले मिलाउनु भयो। 5 4 3 4 6 बी, ओके, त्यसमा पनि नो डाउट। ल हेर्नुहोस्, समाजको सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्न सक्छ, यो भनाइ पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? ल हेर्नुहोस्, समाजको सापेक्ष, समाजसँग सम्बन्धित। ल हेर्नुहोस्, अब समय सापेक्ष पाठ्यक्रम भयो भने त त्यो एकदमै सान्दर्भिक भयो, त्यो फरक। विश्वसनीयता भनेको यो परीक्षासँग सम्बन्धित हुन्छ, अङ्क उस्तै उस्तै आउने हो होइन, पर्याप्तता सबैलाई पुग्ने हो भनेपछि त तपाईँ यहाँ त अरू अप्सनले नमानेपछि पनि सिधै सान्दर्भिकता। ल हेर्नुहोस्, कुन रेखामा सिधा पर्दा दिन रात बराबर हो? अब सिधा पर्छ सूर्य कुन रेखामा भन्दाखेरि जहिले पनि सूर्य के हुन्छ? भूमध्य रेखामा सधैँ बराबर पर्छ। त्यही भएर हाम्रो दिउँसो 12 बजे सूर्य सिधा भए चाहिँ भूमध्य रेखामा सधैँ सिधा पर्ने हुँदाखेरि दिन र रात बराबर हुन्छ। हामी कहाँ हेर्ने भने 12 बजे ट्याक्क सिधा भए जस्तै भूमध्य रेखामा सधैँ हुन्छ भनेपछि यो पनि तपाईँहरूले पक्कै पनि ठिक लाउनु भयो, यसमा पनि खासै डाउट भएन। ल हो, दुईटा प्रश्न चाहिँ तपाईँहरूलाई बजेटबाट अब धेरै साथीहरूलाई नसुनेकै पर्यो, पुरै बजेट सुन्नेन होइन, समसामयिकमा पनि पढ्दैन। अझै त्यो इमिस पुरै अप टु डेट चाहिँ अब नयाँ इमिस मात्रै बनाउने भन्ने छ, अझै भइसकेको छैन कि सिस्टममा इमिस अपलोड गर्दाखेरि। ल हेर्नुहोस्, अब गण्डकीको आर्थिक त्रिभुज परियोजना। ल हेर्नुहोस्, तपाईँले यो अरू नै अलिकति मात्रै यसो त्रिभुज जस्तो कुन कुन बन्छ, कुन कुन यिनी कुन कुन क्षेत्र जोड्दा त्रिभुज जस्तो बन्छ भन्ने यसो हेर्नुभयो भए मिल्थ्यो। ल हेर्नुहोस्, यता भरतपुर, पोखरा र बुटोल आउँदा ट्याक्क त्रिभुज बनेन, यस्तो भरतपुर यता पोखरा जाने भयो, यता बुटोल आउँदा त्रिभुज जस्तो बन्यो, ए यता चाहिँ भरतपुर जोडिदियो। वीरगञ्ज तानसेन अब कता कता यो चाहिँ मिलेन नि त, त्रिभुज जस्तो भनेपछि तिनवटा ट्याक्क चाहिँ नि आउन पर्नेमा यता भरतपुर जोड्ने भयो, यता चाहिँ बुटोल जोड्ने भयो, यता गएर के गर्ने भयो पोखरा चाहिँ जोडेपछि ट्याक्क त्रिभुज जस्तो यिनी तिनवटा क्षेत्र बन्दाखेरि आउँछ भन्ने मेसो मात्रै। तपाईँले यो पक्कै पढ्नु भएको थिएन, त्यो थाहा छ। अन्दाजले चाहिँ पनि धेरै साथीले मिलाउनु भयो। फेरि दिएको अनुक्रममा कति हुन्छ? अब यो त यस्तो आँखी चिम गरेर मिल्ने, यहाँ 15 छ 13, 2 घट्यो, 13बाट 10मा जाँदाखेरि 3 घट्यो, अब कति घट्ने पालो? 4, 10मा 4 घट्दा कति? 6, 6मा फेरि 5 घट्दा 1, यी ट्याक्कै। भनेपछि यसमा चाहिँ 18मा झुकिन पर्ने प्रश्न भएन। यो आइक्यूको एकदम सजिलो, आइक्यू सजिलै सोध्छ भनेको त्यति गाह्रो सोधेन। ल हेर्नुहोस्, अब 1 डिग्री देशान्तर बराबर 4 मिनट हुन्छ, यो 100% मिलाउनु भयो। 1 डिग्री देशान्तर बराबर डिग्री मिनट भइगयो, यसमा चाहिँ समस्या भएन। ल हेर्नुहोस्, विद्यार्थीको कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षामा अनलाइन समेत होइन मा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ भन्दाखेरि हो फ्लिप्ड क्लासरुम भनिन्छ। यहाँ चाहिँ तपाईँले कक्षा शिक्षणमा चाहिँ यो चाहिँ छलफल गर्ने हो भन्ने, अन्तर्क्रिया गर्ने हो भनेपछि त यो क्लासरुममा हुन्छ भन्ने मात्रै जाने पनि अर्थ थाहा नभए पनि मिल्ने खालको है। हो, यो प्रश्नले चाहिँ धेरै साथीहरूलाई डुबायो। यो चाहिँ समसामयिकमा चाहिँ पढ्नु भएको थियो भने यो मिलाउनु भयो। 81मै चाहिँ यो समावेश गर्ने निर्णय गरेको थियो होइन। यहाँ चाहिँ धेरै साथीहरू झुक्किनु भयो, धेरै साथीहरूले बिराउनु भयो। अब यस्तो राख्ने भनेपछि 500तिर होला भनेर लाइयो सर पनि भन्नुहुन्थ्यो। ठिक छ, धेरै साथीले ल ओके बिना। ल हेर्नुहोस्, पाठ्यक्रमको विषयवस्तुको पर्याप्तलाई तलका कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? यहाँ क्षेत्र र क्रम हो, क्रम छुटेछ। ल यो त पाठ्यक्रमको विषयवस्तु कति छ, कति क्षेत्र ओगट्ने भनेपछि त क्षेत्र र क्रम। पर्याप्त भनेको कति कति ओगट्छ भनेछ सिधै होइन। ओगट्ने भनेको के हो? क्षेत्र र क्रम हो पाठ्यक्रमको। ल अब महादेश पढ्दाखेरि सबभन्दा पहिला तपाईँहरूले पढ्ने भनेकै नयाँ संसार, विषमताको महादेश, यी विशेषताहरू मजाले पढ्नुभयो। नयाँ संसार भन्दा बित्तिकै उत्तर अमेरिका, यो त तपाईँहरूले बिराउने कुरै भएन। महादेश पल्टाउँदा बित्तिकै महादेशमा पढिन्छ भने के पढिन्छ? पहिला ठुलोदेखि सानो महादेशका नाम, त्यसपछि महादेशभित्रको सबभन्दा पहिला पढ्ने विशेषता, कुन महादेशलाई कङ्गारूको महादेश कुन हो, विषमताको कुन हो, मरुभूमि नभएको कुन हो, त्यही पढ्नुभयो भनेपछि यसमा समस्या आएन, सिधै माथिबाटै सर चाहिँ सोधियो होइन। डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ भन। ल हेर्नुहोस्, अब एमएसले यो चाहिँ सिस्टम हो भनेपछि लर्निङ म्यानेजमेन्ट सिस्टम, एक दुईटा दुई तिनवटा यो सबैको हो, त्यसमा आत्तिहाल्न पर्दैन। कोही जानी जानी, कोही पेपरमा ठिक लाएर पुर्दा गलत हुन्छ, कोही बाहिर आएपछि बल्ल सम्झिन्छ। यो परीक्षा हो, यो धैर्यता गर्न सिक्न पर्छ अनि धैर्यता गर्दै गएपछि अवश्य हुन्छ। यी गल्तीहरूबाट पाठ सिक्दै जाने त हो। ल हेर्नुहोस्, अब विद्यालय शिक्षाको व्यवस्थापनका लागि 56 सालमा जेठ 9 गते कुन निकाय स्थापना भएको थियो? अब तपाईँले यो सिधै अप्सन मात्रै हेरे पनि शैक्षिक गुणस्तर भनेपछि यो 66मा भएको, त्योभन्दा पहिलाको यहाँ 56 कुरो आएन। शिक्षक सेवा आयोग नियमावली भनेर 57मा पढ्नुहुन्थ्यो होइन, 58मा शिक्षक सेवा आयोग भएको, त्यो पनि भौनी कुरो भएन। परीक्षा बोर्ड 73मा भएको। अब यो तपाईँलाई थाहा नभए तापनि मिल्ने अप्सनबाट गए पनि विकल्प भनेको शिक्षा विभाग हो। अब सिधै शिक्षा विभागको स्थापना भएको, हाल मानव स्रोत विकास केन्द्र भनिन्छ। फेरि अनौपचारिक शिक्षा यो गाभिएर होइन, शैक्षिक जनशक्ति विकास केन्द्र यिनी गाभिएर। ल तपाईँहरूलाई झुक्का के भनेर झुक्का? शिक्षण सिकाइ प्रणालीमा अज्ञानबाट ज्ञाततिर, नजानेकोबाट ज्ञाततिर, यति हेर्दाखेरि, यति मात्रै हेर्दाखेरि तपाईँको चाहिँ आगमनतिर जान्थ्यो। तर प्रश्नले यहाँ के भनौँ, विशिष्ट भनेको त सानोबाट ठुलोतिर, सामान्यतिर भनौँ है। अनि ठोसबाट भावनात्मकतिर, ठोस भनेको थाहा भएको कुराबाट नभएकोतिर, मेन चाहिनेबाट विशिष्टबाट होइन, अज्ञानबाट ज्ञानतिर भनेपछि त अज्ञान नजानेकोबाट जानेकोतिर। हिजै त्यत्रो दोहोऱ्याएको नि, पहिला जङ्गल त्यसपछि रुखतिर लग्यो कि। अज्ञान भने जङ्गल, रुख त घर अगाडिको थाहा हुन्थ्यो। ल भनेपछि सिधै यहाँ के भयो? निगमन। आउनेबाट नआउनेतिर आगमन भनिन्थ्यो, यहाँ त अज्ञानबाट ज्ञाततिर, नजानेकोबाट होइन। हिजो ठ्याक्कै यही भनेको, ठ्याक्कै तपाईँहरूले अज्ञातबाट नजाने रुखको उदाहरण दिएको हिजो, ठ्याक्कै त्यो मिल्यो। निगमन हो नि। यहाँ नजान्नेबाट जान्नेतिर गएपछि त सिधै निगमन भयो के। आउनेबाट नआउनेतिर गयो भए आगमन हुन्थ्यो, आउने। यहाँ त नआउने, अज्ञानबाट ज्ञानतिर के, ज्ञाततिर के। अज्ञात भनेको त नजानेको हो नि त, नजानेकोबाट जानेकोतिर त सिधै निगमन भयो के। यहाँ त डाउटै भएन। तपाईँ यो प्रश्नमा त झुक्किन नपर्ने। ल आगमन त हुनै सकेन के। यहाँ हेर्नु न, तपाईँ आगमन हुनलाई यो विशिष्ट भनेको सानो हो, सानोबाट सामान्य। तपाईँले उद्देश्य, ल तपाईँलाई मैले के भने कल्पनाजी, यहाँ हेर्नुहोस्, विशिष्ट उद्देश्य कक्षा कोठामा पुरा हुने, सामान्य उद्देश्य वर्षभरि पुरा हुने। ठोस भनेको ठ्याक्कै तपाईँ ढुङ्गो माटो अथवा कुनै वस्तु ठोस हो, भावनात्मकता कता हो कता हो भनेपछि त यो चाहिँ ठ्याक्कै अज्ञानतिर गयो कि, अज्ञानबाट ज्ञानतिर आएपछि त यो त निगमन हुन पर्यो। ल धेरै साथीहरूलाई चाहिँ अब हाम्रो अब भोलिबाटै अब सेकेन्ड तयारी, कक्षा सेकेन्ड पेपरको तयारी हुने हुँदाखेरि अब तपाईँहरू जोडिन सक्नुहुन्छ। अब विभिन्न चाहिँ प्रशिक्षकहरूबाट दोस्रो पत्रका कक्षा अब हामी बिस्तारै सुरु गर्छौँ है। तपाईँलाई चाहिँ थप जानकारीको लागि यो नम्बरहरूमा सम्पर्क राख्नुहोला, क्लास हेर्नुहोला। तपाईँको क कुम्लो बोकी चोगोला गम्मा फसे अन्ध सैपाल अपि भनेर चाहिँ अपि हिमाल भनेको सबभन्दा अन्तिममा पर्छ, पूर्वबाट पश्चिमतिर दार्चुला होइन। ल यसमा पनि डाउट भएन। ल हेर्नुहोस्, यसले पनि तपाईँलाई झुक्काएको केही साथीहरूलाई। सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको, त्यो त पास हुनुहुन्छ तपाईँ त्यसरी त कुरै नलाएपछि त नन्दजी। ल हेर्नुहोस्, व्यक्तिको प्रोफाइलमा विस्तृत रूपमा हेर्नु। तपाईँ सामाजिक, यो त साइबर क्राइम भन्नुभयो धेरै साथीहरूले, त्यो होइन। किन साइबर क्राइम भनेको त अपराध होइन नि त, नचिनेको रिक्वेस्ट आयो भने त हामीले कसको रहेछ भनेर खोजी खोजी हेरिन्छ नि त। स्टल्किङ हो यो, एकदमै पछि गरेर हेर्ने, पछाडि फर्काएर मजाले हेर्ने भनेको फिसिङ भएन, स्प्यापिङ भएन, अनि साइबर क्राइम पनि भएन, अपराध होइन, हेरिन्छ होइन। तपाईँलाई रिक्वेस्ट आयो भने पहिला को रहेछ यसो चिने जस्तो लाग्यो भने पुरै प्रोफाइल हेरिन्छ। ल अब यो 29 को त जीवन पर्यन्त चलिरहने शिक्षा भनेको व्यापक अर्थमा यसमा केही डाउट छैन। ल नेक्स्ट हेर्नुहोस्, आँखाले पढ्न नसक्ने विद्यार्थीका लागि सुनेर बुझ्नका लागि। ल हेर्नुहोस् है, अब यहाँ सिधै तपाईँलाई कति सजिलो छ। ल हेर्नुहोस्, आँखाले पढ्न नसक्ने, पढ्नै नसक्नेलाई, हेर्न नसक्नेलाई टेलिभिजन काम भएन, अथवा सुनेर बुझ्नका लागि सुन्ने मात्रै हो भनेपछि ब्रेन लिपि हुने कुरो भएन। माथिका सबै हुनलाई सुन्ने मात्रै हो, ब्रेन लिपि चाहिँ छामेर त पढ्थ्यो, तर यहाँ सुनेर बुझ्नका लागि टिभीबाट पनि सुन्न त सकिन्थ्यो होला, तर ब्रेन लिपि भएन भनेपछि यहाँ त अरू विकल्प हुने कुरै भएन, सिधै रेडियो। कोही कोही साथीहरूले माथिका सबैलाई यो सर हामीले त भन्दै आउनु भएको थियो, अब टेलिभिजन पनि सुन्न त सकिन्छ भन्नेतिर लाग्नु भएछ। अब एक किसिमले देख्न नसके नि टिभीबाट सुन्न त सुन्थ्यो, तर यहाँ सुनेर बुझ्नको लागि मात्र भनेको छ, ब्रेल लिपि सुन्ने कुरो त भएन, यो छाम्ने हो भनेपछि माथिका सबै नभएपछि त अरू विकल्पै भएन। सीको मिलो, धेरै साथीहरूको मिलो, कोही कोही साथीहरूले त्यो भन्नुभयो। ल हेर्नुहोस्, कुन ताललाई महेन्द्र ताल भनेर चिनिन्छ? अब यो त रारा ताल। अब यसमा चाहिँ जिके त तपाईँहरूलाई एकदमै सिधै बाहिरैबाट सजिलै सोधेको। ओके लक्ष्मीजी भन्दै गर्नु होला, के भन्नु खोज्नुभयो? अनिताजी ल मिलो एकदमै। ल हेर्नुहोस्, अब संविधान, अब कसैलाई निजको इच्छा विपरीत काममा लगाउन पाइने छैन। इच्छा विपरीत काममा लगाउन पाइन्न भनेपछि स्वतन्त्र भनेको आवत जावत गर्न यिनी स्वतन्त्रता, सम्मानपूर्वक बाँच्नकै लागि हो, न्याय होइन भनेपछि त सिधै अरूको इच्छा विपरीत शोषण गर्न पाइन्न। सिधै तपाईँले चाहिँ यो नपढेको भए पनि निजको इच्छा पढ्न त मजाले पढेको होइन, तर पनि तपाईँले यसो इच्छा विपरीत लाउनु भनेको अर्कालाई शोषण गर्न पाइन्न नि त, जबरजस्ती काममा लाइन्न भन्न पाइन्न भन्ने सम्झे पनि तपाईँहरूले मिलाउनु भयो। अब कतिको सम्झिनु भयो? शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? शिक्षा मनोविज्ञानले त के गर्ने हो? सिधै प्रश्न चलाइहेर्नुहोस्। मनोविज्ञानले भनेको विद्यार्थी अब सिकारु कस्तो छ, उसको भावना के छ, के चाहन्छन्, त्यही पहिचान गर्ने हो। मनोविज्ञानले त अरूको चाहिँ भावना पढ्ने हो, त्यहाँ त अरू अप्सनै ठिक छैन नि। सिधै विधि मनोविज्ञानले त सिधै के गर्छ? ल 33 को सिकारुको पहिचान गर्छ। ओके, तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन? ल हेर्नुहोस् है, ब्रेन लिपि भनेको छामेर सिक्ने के, तपाईँको पैसा 100 हो भनेपछि छामेर सिक्ने, तर हामीलाई परीक्षामा सिधै के भनेको छ? सुनेर सिक्ने कुन हो भनेको छ। सुन्ने रेडियो हो भनेपछि त्यहाँ अन्त जानै परेन। यहाँ चाहिँ ल हेर्नुहोस् है, हो यो प्रश्नमा तपाईँ क्लियर हुनुहोला। तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक भनेको के हो? निरन्तर मूल्याङ्कन अथवा चाहिँ नि उपचारात्मक मूल्याङ्कन होइन, भनेपछि प्रगतिको निरन्तर लेखाजोखा गर्न कुन प्रयोग गरिँदैन भनेछ है, यहाँ हेर्नुहोस् होला। अनि सिकारुको औसत कमजोरी पत्ता लगाउन, सिकारुका कमजोरी पत्ता लगाउन, शिक्षण सिकाइ विधि परिवर्तन गर्न भनेपछि तपाईँहरू सिधै डीतिर जानुभयो होला। 50वटै ठिक गरेमा 29वटा मिल्यो भने त निस्किन्न, 30वटा मिल्नुपर्छ। 50वटै लाउनु भयो भने 30वटै मिल्नुपर्छ, 30वटा मिले 52 आउँछ, 29वटा मिल्यो भने 49.2 आउँछ, ए 8 आउँछ, 0.2 काटिन्छ। हो यो चाहिँ तपाईँहरू कन्फ्युजन यहाँनिर के हुनुभयो भने निरन्तर लेखाजोखा गर्छ निर्माणात्मकले। निर्माण भनेको बनाउँदै गर्ने, इँटा थप्न झिक्न सकिन्छ भन्ने कुरा हो होइन। सिकारुका कमजोरी बनाएर पृष्ठपोषण गर्छ, यो ठिक छ। यो डी पनि ठिक छ। किन ठिक छ भने शिक्षण सिकाइ विधि परिवर्तन, जस्तै मैले एउटा विधि छलफल विधि प्रयोग गरेर पढाइरहेको थिएँ। ल सुन्नुहोस् है, मैले तपाईँलाई किन यो होइन भन्ने कुरा, यो पक्कै पर्छ भन्ने कुरा, छलफल विधि प्रयोग गरेर पढाइरहेको थिएँ, विद्यार्थीले बुझेनन्, अथवा मैले प्रवचन विधि चाहिँ प्रयोग गरेर पढाइरहेको थिएँ, विद्यार्थीले बुझेन, पृष्ठ मैले पछि प्रश्न सोधेँ, मूल्याङ्कन गर्दा विद्यार्थीले बुझेन, बुझेन भनेपछि त मैले त अर्को त्यसलाई त विधि चेन्ज गर्नु पर्यो नि। अब मैले कि प्रश्नोत्तरतिर लान पर्यो, कि विद्यार्थी केन्द्रिततिर लान पर्यो, कि छलफलतिर लान पर्यो, यो त चाहियो। निर्माणात्मकमा त यो हुन्छ हो। यो चाहिँ औसत कमजोरी पत्ता लगाउनु यो हुँदैन, औसत एभरेज निकाल्नतिर लागिन्न नि त। कमजोरी पत्ता लगाएर सुधार गरिन्छ, ठिक छ। निरन्तर मूल्याङ्कनै हो, लेखाजोखा भन्नु र निरन्तर मूल्याङ्कन हो, यो एकदमै ठिक छ। तपाईँ शिक्षण विधि यो पनि ठिक छ। किन? किनभने तपाईँले जस्तै विद्यार्थीले बुझेन भने त मैले त विधि त चेन्ज गर्न पर्यो त के र। मैले चाहिँ शिक्षक केन्द्रित विधि प्रयोग गरिरहेको थिएँ, विद्यार्थीले बुझेन। निर्माणात्मक मूल्याङ्कन भनेको त के हो? पढाउँदै जाँदाखेरि कमी कमजोरीहरू पत्ता लगाइहाल्ने, निरन्तर मूल्याङ्कन गर्ने हो। पढाएर भ्याएपछि प्रश्न सोधे, विद्यार्थीले के पनि भन्न सकेनन् भनेपछि त हेर मेरा विद्यार्थीले बुझेनन् भनेपछि मैले के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। त्यसकारण यो त हुन पर्यो नि, भनेपछि यो भएन। ल, नेपालको भाषा संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने, अब यो त सिन्जा उपत्यका भन्दा बित्तिकै त जुम्ला तपाईँ 5-6 कै सामाजिकबाट पढ्दै आउनुभयो, जसले सामाजिक पढाउनु भयो यो पढ्नुभयो 5-6 मै सिन्जा उपत्यका यो चाहिँ सबैले पढ्नुभयो। 25 काटकुट पारेर 25 बस्नेको सबै निस्किन्छ, 50 अङ्क आउन पर्यो। 5वटा प्रश्न बिग्रे बराबर एउटा मिलेको प्रश्न काटिन्छ, 0.20% काटिने भनेको। ओके, ल हेर्नुहोस् 36 मा जाऊँ। अब विदेशी शिक्षण संस्थासँग सम्बन्धितले नेपालको विद्यालय खोल्नका लागि यो त सबै चाहिँ के हामीले राष्ट्रिय परीक्षा बोर्ड पढ्दै गर्दाखेरि मन्त्रालय मार्फत गर्नुपर्छ, सबै सम्पर्क गर्ने, विदेशीहरू खोल्न पर्यो भनेर यो बार बार चाहिँ तपाईँलाई चाहिँ भनिरहेको प्रश्न, लेखिरहेको प्रश्न, नोट पल्टाएर हेर्नु होला हो, मन्त्रालयबाट चाहिँ निवेदन दिनुपर्ने हुन्छ। बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा कुन पक्ष मानव वृद्धिसँग? ल हेर्नुहोस्, मानव वृद्धि भनेको के हो? उसको उचाइ, आकार, तौलमा परिवर्तन आउन पर्यो नि हो। भनेपछि त संरचना भनेको बाहिर देखिने आकार प्रकार यो चेन्ज हुनु भनेको संरचना हो, सङ्ख्यात्मक। ए ठिकै, सिधै सी। ल अब यहाँ अर्को चाहिँ तपाईँलाई अलिकति विवादित प्रश्न यो। ल हेर्नुहोस्, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्छ? ल हेर्नुहोस्, यसमा के क्लियर हुनु होला भने, अब तपाईँ के क्लियर हुनु होला भने जसले एजुकेसन पढ्नुभयो 11-12 मा तपाईँलाई एउटा सहपाठी फारम भर्नुहोस् भनेर तपाईँले पढाउँदै गरेका साथीहरूलाई पठाएर पछाडि राखेर तपाईँले फर्म भर्नुभयो। पक्कै एजुकेसनमा टिचिङ प्र्याक्टिसमा जाने साथीहरूले 3 प्रति यो चाहिँ 11-12 मा जसले एजुकेसन पढ्नुभयो उहाँहरूले चाहिँ टिचिङ प्र्याक्टिस गर्दा 3 प्रति यो सहपाठी फारम मूल्याङ्कन भर्नु पर्थ्यो। सहपाठी भनेको के हो? आफ्ना साथीहरू जो टिचिङ प्र्याक्टिसमा गएका शिक्षक साथीहरूको मूल्याङ्कन गर्दा तपाईँलाई 3वटा फर्म दिएर पठाइन्थ्यो भने तपाईँले त्यो फर्ममा के गर्नुहुन्थ्यो? पछाडि बसेर हेर्नुहुन्थ्यो। पहिला पहिलो पटक तपाईँले हेर्नुहुन्थ्यो उसले के के गर्छ, के पढाउँछ, के के गर्छ, पहिला हेर्नुहुन्थ्यो। हेरेपछि तपाईँलाई एउटा रुब्रिक्स विभिन्न चाहिँ नि सूचकहरू दिएर पठाइन्थ्यो, त्यहाँ भर्नुहुन्थ्यो। भनेपछि तपाईँले अब पहिलो के हुन पर्यो? अब यो चित्र र मौखिक प्रश्नमा हुँदैन, तपाईँ चाहिँ मौखिक प्रश्न यहाँ के हो? रुब्रिक्स मा टिक लाउने हो हैन। तर यहाँ चाहिँ के हुन्छ भन्दा त्योभन्दा पहिला अवलोकन हुन्छ, उसले के के गरेछ त्यो हेरिन्छ, शिक्षण विधि कति प्रयोग गर्यो, मूल्याङ्कन गर्न जाने नि तपाईँ त साथीले। अब तपाईँले चाहिँ के हुन्छ भने अब त्यो मूल्याङ्कन गर्न पछाडि बसेपछि त सबभन्दा पहिला तपाईँलाई विद्यार्थी, अब तपाईँ त्यही सहपाठी फारममा चाहिँ के हुन्थ्यो भन्दा विद्यार्थीहरूसँग I contact गरेको छ कि छैन, सक्रियता देखाएको छ कि छैन, विद्यार्थीहरू उत्साहित छन् कि छैनन्, पढाइप्रति ध्यान आकर्षण गरेको छ कि छैन, पहिला त त्यो हेरिन्छ नि। हो, हेरेर बल्ल पछि टिक लाउँदै गइन्छ, रुब्रिक्समा चाहिँ टिक लाइन्छ। त्यही भएर यो रुब्रिक्स हुँदैन, पहिला हेर्ने काम हुन्छ, पछाडि बसेर सहपाठी अब यो मूल्याङ्कन गर्न जाने हो। यी सहपाठी मूल्याङ्कन गणितमा त्यसले चित्र प्रयोग गरेको छ कि छैन होइन, गणितका चाहिँ हिसाब बोर्डमा गरेको छ कि के लिएर गएछ, त्यो सबै चाहिँ ल यो अवलोकनै हो है, यसमा कन्फ्युजन नहो। अवलोकन पछि सेकेन्ड स्टेपमा रुब्रिक्स भर्ने काम हुन्थ्यो। मैले तपाईँहरूले टिचिङ प्र्याक्टिसमा पक्कै भर्नुभयो, अब तपाईँले मेसो पाउनुभयो। ल लिम्बू जातिले पालम गीत हो, यसमा केही डाउट भएन होइन। लिम्बू धान नाच पालम गीत एकदमै। ल हेर्नुहोस्, अब यहाँ त सिधै यो विद्यालयको लेखा परीक्षण गर्ने हो भनेपछि पर हुनै पर्यो, अरू यो डीतिर जान भएन नि त समुद्रजी, त्यसरी त कहाँ भयो। ल हेर्नुहोस्, स्कुलको काम हो भनेपछि स्कुलमा पर त चाहियो। अब तपाईँ चाहिँ नि यहाँ पर र लेखा हेर्ने यहाँ दुईटा छन्, पर भएको अप्सन मात्रै खोजे पनि तपाईँ चाहिँ नि अब लेखा हेर्ने होइन, विवेचकको काम हो नि त यो त विद्यालय व्यवस्थापन। ए तपाईँ चाहिँ यता जान पर्यो कि हो, सिधै विद्यालय भनेपछि त परले त काम गर्नु पर्यो नि त। लाइसेन्स अब साउनमा खुल्छ है। ल मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा हो डेमोक्रेटिस एकदमै चेतना मन विज्ञान, अब यो चाहिँ आत्मा यहाँबाट आउँछ भनेको आयो नै। ल हेर्नुहोस्, यो पनि सिधै छ प्रश्न। कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? गृह कार्य दिँदाखेरि त घरमा, गृह कार्य भनेको घरमा गर्ने काम हो, सिधै अन्त जानै परेन। ल हेर्नुहोस्, तपाईँले के मात्रै बुझ्न पर्यो भने गृह कार्य भनेको घरमा गरिने काम हो, घरमा गर्ने कामलाई स्कुलको व्यवस्थापन मिलाउन परेन, परियोजना पनि उसलाई समाजमा फिल्डमा गएर गर्ने काम हो। भनेपछि त तपाईँ अरू अप्सन नजाने पनि गृह कार्यले मात्रै तपाईँ मिलाउन पर्छ भन्ने ला है। कक्षा कोठा व्यवस्थापनमा त अरू सबै हुन्छ। अब यो गृह कार्य भनेको घरमा गर्ने हो, घरमा गर्नेलाई स्कुलको कक्षा कोठा मिलाइरहन परेन। ल नेपालको सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानु, नेपालको सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण, सार्वजनिक ऋण बढ्दै जानु भनेको के हो? आन्तरिक स्रोत परिचालन नभएर यहाँ यत्रो जलस्रोत अन्य चाहिँ वन पैदावार धेरै छन्, खनिज यिनी परिचालन नभएपछि के हुन्छ? ऋण बढ्दै जान्छ। यो त बार बार पढेको आयोगको शिक्षक कार्य सम्पादनका लागि विषयगत अनुसन्धान एक्सन रिसर्च गरे बापत प्रत्येक अङ्कको एक का दरले बढीमा 5 अङ्क। हिजो 5 चोटि पढेको होइन, 5 चोटि भने मैले यही प्रश्न हिजो, अङ्क पनि 5, 5 वर्षको 5 अङ्क। ल हेर्नुहोस्, अर्को अलि विवादित प्रश्न, उत्तर सिधै छ, त्यस्तो चाहिँ विवादै ल्याउन पर्ने प्रश्न होइन ल। ल हेर्नुहोस्, कति सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पार्छ? जस्तै यहाँ के भन्छ भने कक्षा कोठामा को हुन्छ? कि त शिक्षक हुन्छ कि विद्यार्थी हुन्छ। कक्षा कोठामा शिक्षकले विद्यार्थीलाई पढाउने हो। अब विद्यार्थीले जानेको भए स्कुल आउनै पर्ने थिएन, सिक्न आउने हो। सिक्न आउँदाखेरि सिकाउँछ कसले भन्दा शिक्षकले। शिक्षकले जानेको हिसाब सहज स्थानान्तरण भनेछ सिकाइ। यहाँ त हामीले सिकाइको स्थानान्तरण आफूले सिकेको कुरा या सकारात्मक नकारात्मक शून्यतिर जान्थ्यौँ, त्यो स्थानान्तरण सोधेन। यहाँ कक्षा कोठामा सिकाइ एउटाबाट अर्कोमा जाने। जस्तै कक्षा कोठामा को हुन्छ? शिक्षक पढाउन आएपछि शिक्षकले जानेका कुरा विद्यार्थीलाई बुझाउन पर्यो, विद्यार्थीमा स्थानान्तरण गर्न पर्यो। भनेपछि त सिधै आँखी चिम गरेर के हुन पर्यो? विधिले। त्यो भनेकै विधि हो, चाहे तपाईँ छलफल गराएर होस्, भूमिका अभिनय विधिबाट होस्, जसरी होस्, यो चाहिँ त विद्यार्थीमा शिक्षकले जानेका कुरा विद्यार्थीलाई सिकाउनु भनेकै शिक्षण विधि हो। एकदमै यसमा डाउट छैन, तर धेरै चाहिँ नि उत्तर फरक फरक देख्नु भएको छ तपाईँ सञ्जालमा। अर्को हो भन्दा पनि तपाईँ कक्षा कोठामा सिकाइ भनेको पढाउँदाखेरि को हुन्छ? शिक्षक र विद्यार्थी हुन्छ, हो होइन? म्याथको हिसाब शिक्षकले गरिदिने हो, शिक्षकले नगरिदिए विद्यार्थीले जान्दैन, शिक्षकले गरिदिएपछि विद्यार्थीले जान्छ, विद्यार्थीले जान्छ भनेको त्यहाँ स्थानान्तरण भयो, स्थानान्तरण हुनु भनेको विधि हो। त्यो त्यसै सिधै। अब अरू कुरा चाहिँ सिधा अर्थ छ, दायाँ बायाँ छैन। कुरो र कुलो जता लगे पनि जान्छ, सिधा कुरो त्यही हो होइन? कक्षा कोठामा नबने भए फरक कुरा अरू सोध्न हुन्थ्यो, कक्षा कोठामा त सिधै त्यही हो नि त। हो क्वेसन चाहिँ राम्रोसँग मैले तपाईँलाई बार बार भनेको, ल हेर्नुहोस् यस्तो मजाको छ। ल हेर्नुहोस् यहाँ 46मा कक्षा 1मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा, नेपालीमा, हाम्रो चाहिँ नेपालीमा कान भन्दा उसले चाहिँ शरीरको अङ्ग भन्ने बुझेन, नबुझेपछि उसलाई के देखाउन पर्यो? चित्र देखाउन पर्यो, एउटा अप्सन होइन। सोही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न। शब्द त उसले अब जस्तै ए हुन्न अनिताजी, किन हुन्न? शब्द त कान भनेर उसले बुझेन के, कान त भन्दाखेरि शरीरको अङ्ग के यो कान हो भन्ने उसले बुझेन। नबुझेपछि अब उसलाई के गर्न पर्यो त भन्दा किन बुझेन भन्दा ऊ नेपाली भन्दा बाहिरको रहेछ, इतर नेपाली रहेछ भन्दा उसको मातृभाषा अरू रहेछ। एकमा घर गाउँतिरबाट आयो होला। जस्तै हामी अब के छ गुरुङ समाज समुदायमा गइयो भने गुरुङ समुदायसँग अब घर जम्मै गुरुङ बोल्ने, त्यसले कान भनेको नेपालीमा यो हाम्रो चाहिँ सुन्ने कान हो भन्ने बुझेन। एकमा आयो नि, अलिक माथिल्लो कक्षा भए बुझ्ला ठिक छ, एकमै आउँदा त ऊ घरबाट चाहिँ आएछ भनेपछि बुझेन। नबुझेपछि उसलाई मातृभाषामा कानलाई के भनिन्छ त्यो भनिदिन पर्यो कि हो। त्यसकारण एउटा चाहिँ अप्सन चित्र हो भने दोस्रो चाहिँ सिधै मातृभाषा। किन नेपालीमा त कान भन्दै त उसले बुझेकै छैन, फेरि त्यो शब्द त यहाँ यी बुझेन के, यहाँ प्रश्नले के भन्नु नेपाली भाषामा कान भन्दा बुझेन भनेपछि यो शब्द त यहाँ कान भन्ने थियो बुझेन, नेपालीमा बुझेन भनेपछि केमा सिकाउने त भन्दा उसको मातृभाषामा सिकाउने। अनि यो चित्र नभइकन बुझेन, ए भनेर मिल्दैन मिलन नेपालजी। अरूले भन्यो भने कसरी शब्द त यहाँ कानै भनेछ त, कान भनेर उसले बुझेन। अनि कान भनेर न शब्द त यहाँ भन्ने थियो नि, कान भनेर नबुझेपछि त उसलाई चित्र देखाउन पर्यो। चित्र त दुइटैमा छ, चित्रमा चाहिँ नेपाली भाषा नबुझेपछि उसलाई उसको मातृभाषा बुझाइदिन पर्यो कि। नेपाली भाषा चाहिँ यहाँ बुझेन, यी यहाँ भने है नि त क्लियर, नेपाली भाषामा कान भन्दा बुझेन, कान मात्रै भन्दाखेरि नबुझेपछि त कान भनेर पनि बुझेन, अब चित्र र उसको भाषा देखाउन पर्यो। 45 को चाहिँ तपाईँको शिक्षण विधि एकदम ढुक्कसँग, यो 46 पनि एकदम 100% चित्र र मातृभाषा हो, ढुक्कै हो। किनभने मातृभाषामा त कानलाई अरू भन्छ नि त, अब आफ्नो अनुसार होइन। ल हेर्नुहोस्, अब यो त सिधै अब बर्थ, अब जनकपुरमा के हुन्छ, सिधै विवाह पञ्चमी मनाइन्छ सीताको। तपाईँले त्यति चाहिँ अब वेडिङ अफ भनेको विवाह उत्सवका रूपमा चाहिँ मनाउने भनेपछि सिधै जनकपुर हो। यो बर्थिङ नसुने भए पनि तपाईँ चाहिँ मिलाउनु भयो पक्कै। अब यो चाहिँ नयाँ प्रकारको विद्यालय, सहकारी विद्यालय भन्ने अवधारणा, यो पनि पक्कै मिलाउनु भयो। अब नयाँ अवधारणा, अब तपाईँले अरू पढ्दै आउनु भएको थियो संस्थागत, परम्परागत, संस्थागत होइन, नयाँ चाहिँ के आयो भन्दा सहकारी आयो।
भनेपछि तपाईँले मिलाउनु भयो। ल हेर्नुहोस्, अब 49मा शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउने? विद्यार्थीलाई कामप्रति उत्प्रेरित गरौँ गरौँ भन्ने, दण्ड दिएपछि झन् रिसिएर बस्न सक्छ होइन, उस्तै परे सरलाई चाहिँ पिट्ला। आवश्यकता पूर्ति गरेर उसका चाहिँ उसलाई चाहिँ सामान कपडा किनिदिएर कहाँ हुन्छ, आवश्यकतातिर भएन। गृह कार्य घर गएर गर्ने काम हो, भएन। परियोजना कार्य दिएर त झन् रिसिन्छन्, सर छुट्टीमा चाहिँ होमवर्क नदिए कस्तो होला भन्छन् होइन। त्यही भएर यो दिएर भएन, सिधै के हो, कामको परिणाम। ल बाबु तिमी हेर त फर्स्ट भयो, ल जा, यति धेरै मिलाएछौ भनेपछि त ओहो मैले त जानेछु भनेपछि त कामको परिणामबारे जानकारी दिएपछि त के भयो भन्दा ऊ उत्प्रेरित हुने भयो कि ओहो मैले त राम्रो काम गरेछु, गर्न पर्दो रहेछ। शब्द त पहिल्यै चाहिँ नि नेपालीमा कान भन्ने सकियो, शब्दले त्यसले काम नगरेपछि नेपालीले काम गरेन नेपाली शब्दले। अब यो त कुनै पनि गहिरो गरेर गरिने अध्ययनलाई गहिरो भन्दा बित्तिकै तपाईँ आँखी चिम गरेर घटना भनेर हिजो 50 चोटि भनेको कुरा है। गहिरो गर्ने र गुणात्मक हुन्छ भनेको सबै कुरा हेरेपछि एकदम क्वालिटीको अनुसन्धान गरिन्छ भन्ने कुरा यहाँ त 100% के हुन पर्यो, घटना अध्ययन हुन पर्यो। ल।